जुनकिरी र मनमाया जुठेलाई गाली गर्न भनेर कसिएर गएका थिए। अझ जुनकिरी त रिसाउँदै कै नभएको भिखारी मैले छोड्न नपाउँदै तँलाई चिठी लेख्ने भनेर जाँदै थिए। ठ्याक्कै जुठे पनि त्यही चौरमा बसिरहेका रहेछन्। अनि देखेर त दुईटी नै कसिँदै त्यहीँ जान्छन्। अनि त्यसपछि त जुनेले त ओइ भिखारी, कै नभएको भिखारी त बिहान बेलुका हातमुख जोड्ने खुपी त छैन, अझ मैले छोड्न नपाउँदै यसलाई पो चिठी लेख्दो रहेछ, के लाग्छ तँलाई, यसले तँलाई पताउँछ होला त, कै नभएको भिखारी भन्दै मनेलाई त जा त मने गएर यसको मुखमा थुक्दे भनेर पठाउँछिन्। त्यसपछि त मने रिसाउँदै गएर जुठेलाई यसरी आफ्नो औँलाले धकाल्दै, ओए तँलाई के लाग्छ, मैले तँलाई माया गर्छु जस्तो लाग्छ, मेरो साथीले छोड्न नपाउँदै फेरि तैँले मलाई चिठी कोर्ने भइस्, मैले तँलाई माया गर्छु भन्ने कुरा त असम्भव हो बाबु, असम्भव, मैले तँलाई माया गर्नु भनेको त आकाश भैँमा झर्नु जस्तै हो भन्दै यही भन्छे भन्ने सोचेको होला छैन भन्छिन्। त्यति भन्ने बित्तिकै त जुनेको अनुहार खिस्रिक्कै भइहाल्छ। त्यसपछि त यो संसारमा असम्भव भन्ने केही पनि छैन भनेर जुठेको काँधमा हात राख्दै जुनेले छोडेर के भयो त जुठे, म तँलाई साथ दिन्छु भन्छिन्। त्यसपछि त जुने रिसाउँदै छिछि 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 थुइक्क, तँ त साथीको नाममा कलङ्क रहेछस्, तिमीहरू दुइटैलाई देखेर मलाई त घिन लाग्यो भन्छिन्। जुठे चाहिँ एकदमै खुसी भएका थिए। त्यसपछि त जुने रिसाउँदै त्यहाँबाट जान्छिन्। अनि जुने गइसकेपछि त जुठेले हेर न हेर डारले मरे कि भन्दै थिए। यता जुनकिरी आएर त श्रीधर काकालाई सबै कुरा लाइसकिछन्। हजुरले के भन्नुभएको मैसाब, त्यो जुठेले हाम्रो मनेलाई चिठी पठाएको भन्दाखेरि त जुनेले हो काका हो, मेरै आँखाले देखेको जुठेले मनेलाई चिठी दिएको भन्छिन्। अनि अझ श्रीधर काकाले त यत्रो वर्षसम्म त्यो मुर्दार तपाईँको पछि लाग्यो, अनि अहिले चाहिँ तपाईँले छोड्न नपाउँदै मेरो छोरीलाई चिठी पठाएको, त्यो डाँकालाई पनि के भएको हँ, विष्टहरूको छोरी चेली त देख्नै नहुने हँ, मनेलाई पनि मैले जानेको छु बेलुका भनेका थिए। जुने त मुसुक्क मुस्कुराउँछिन्। अनि बेलुका त श्रीधर काकाले मनेलाई कराउनुसम्म कराउँछन्, होइन तैँले के देखेर त्यो जुठे डाँकासँग चिठी आदान प्रदान गर्दै माया पिरती गर्न लागेकी छस् हँ, पोहोर पनि यस्तै बुद्धिले गर्दाखेरि धन्न बम्बईमा बेचिएकी थिइस्, अनि अहिले फेरि त्यो जुठेलाई तेरो आँखामा फुलो परेको छ कि क्या हो, के देखेर त्यसको पछि लागेकी भन्दाखेरि गोथे पनि त्यही थिए। अनि गोथेले त हो बा हो, मलाई पनि त्यस्तै लागेको छ, यसको आँखामा त फुलै परेको होला, खै खै हेरौँ भन्दै मनेको आँखा हेर्न गएका थिए। अनि मनेले हकार दिन्छिन्। अनि अझ बहिनीलाई त नहान्न अहिले फेरि भन्छन् र अब यसको यस्तै पारा हो भने मैले त के भन्नु पर्यो त त्यो जुठेलाई भन्छन् र मैले त ज्वाइँ साहब भन्नु पर्यो, ओहो यताबाट जाँदा पनि के छ ज्वाइँ साहब हालखबर भन्दै ल एउटा आँसी फेरिमा अर्जाब दिनु पर्यो पो भन्न पर्यो त मैले भन्दाखेरि त श्रीधर काका हेर न अझ नचाहिने बोलेको चुप लाग भनेर कराएका थिए। अनि के को चुप, एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुँदो रहेछ, तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नु भएकै रहेनछ। तपाईँहरूले जुठे सिरियल मनपर्छ भने तुरुन्तै हाम्रो भिडियोमा लाइक कमेन्टका साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न चाहिँ नछुटाउनुहोला। अब चाहिँ कहानीमा अगाडि बढाउँ। चुप लाग हो र मलाई मात्रै चुप लाग चुप लाग गरे, अनि यसको पारा यस्तो छ, यस्तै हो भने बा मैले फेरि गौरी भित्राइदिन्छु, अनि गौरीलाई बुहारी भन्नु पर्ला नि, यसले पनि भाउजू भन्नुपर्छ गौरीलाई भन्छन्। अनि त्यसपछि त श्रीधर काकाले झनै कराउन थाल्छन्। दुइटै छोराछोरीलाई नै कराएपछि हेर नानी, मैले तँलाई अन्तिम पटक भनेको छु, अब पनि त्यो जुठेसँग चिठी आदान प्रदान गरेको कुरा थाहा पाएँ भने तेरो हात खुट्टा भाँचेर घरै बाँधेर राखिदिन्छु नि फेरि भनेर कराउँछन्। यता फेरि जुठेकी आमा बिडी सल्काउन लागेकी थिइन्। अनि सल्किँदै सल्किँदै होइन यो बिडी पनि के भएछ कुन्नी भन्छन् र ल जुठे अब मलाई अरू कुरा थाहा छैन, जुनकिरीसँगको सम्बन्ध पनि तेरो सकियो, अब भने आफ्नै जात मिल्दो केटी खोजेर बिहे गरे हुन्छ भन्छन्। जुठे त रिसाउँदै होइन यी आमा जति बेला पनि मेरै बिहेको पछि किन लागेको हँ, किन गर्नु पर्यो बिहे भन्दाखेरि आमाले बिहे नगरेर के नागै बस्छस् भनेकी थिइन्। त्यसपछि त बस्छु नि नागै बस्छु, कतिखेर कोसँग बिहे गर्नुपर्छ भन्ने कुरा मलाई थाहा छैन, जति बेला पनि बिहे गर बिहे गर भन्दै जुठे त रिसाएर जान्छन्। यता फेरि जुठेले मनेलाई मन पराए, अब चिठी आदान प्रदान भयो भन्ने थाहा पाइसकेपछि बेसरी पिरमा परेकी थिइन्। अनि अझ सुत्ने बेलामा पनि आँखाभरि आँसु बनाउँदै त्यत्रो वर्ष माया गरेको मान्छे यसरी अर्कै केटीसँग हिँडेको त कसरी देख्न सक्नु र हो, त्यो पनि आफ्नै साथी भनेर चिन्ता गर्दै सुत्छिन्। भोलिपल्ट बिहानै जुनेले तोपेलाई ओए यो चिठीमा मनेले के के लेखेर जुठेलाई दिनु भनेकी थिए, जान तैँले लगेर दे भन्छिन्। अनि त्यसपछि त तोपे अलि रिसाएको जस्तो गरेर यति जाबो चिठी त तैँले पनि दिन सक्थिस् नि, तँ आफै गएर दिएको भए हुन्थ्यो नि, तेरै जुठे हो के रे भन्दाखेरि म गएँ भने त घरकाले थाहा पाएर मारिहाल्छ नि, जान जा, म जाने भए तँलाई किन भन्थे र गएर पढेर सुनाइदिएस् है भनेर पठाउँछिन्। अनि तोपे पनि हुन्छ भन्दै त्यो चिठी लिएर जान्छन्। तोपे यस्तो उता पुग्न नपाउँदै मनेले त ओए सुन त भनेर रोक्छिन् र यो चिठी फेरि दायाँ बायाँ कसैले भेट्ला नि, फेरि कसैको हातमा पनि पर्न नदिनु, अनि तैँले नै पढेर जुठेलाई सुनाउनु नि, त्यही भनेकी छ मनेले भन्छन्। तोपे पनि ल ल भन्दै जान्छन्। त्यसपछि त मने रिसाउँदै खुब मैले छोड्ने बित्तिकै अरूलाई चिठी लेख्न लाई लाई मेरो साथीलाई पठाउने होइन, पर्खी अब तैँले थाहा पाउँछस् भन्दै जुने त एकदमै रिसाउँछिन्। यता फेरि श्रीधर काका रिसले आगो हुँदै जुठेकी आमा भएको ठाउँमा गएर ओए काइँली तेरो छोरोको पारा के हो हँ, तेरो छोरो र आमालाई यो गाउँमा बस्नु मन लागेको छैन कि क्या हो भनेर कराउँछन्। अनि के भएर श्रीधर बाबु भनेर ती काइँली आमाले सोद्धाखेरि तेरो छोरो मेरो ज्वाइँ बन्न खोज्दैछ भन्छन्। अनि जुठेकी आमालाई त यो विषयमा केही थाहा थिएन, तपाईँले भन्न खोजेको कुरा मैले बुझिनँ भन्दाखेरि आफ्नो छोरोको चर्ती कला त कहाँ बुझ्छेस् र तैँले, दुनियाँलाई चिठी लेख्न लाई लाई तेरो छोरोले मेरो छोरीलाई चिठी पठाएको रहेछ, तेरो छोरोलाई ठेगानमा राख भनेर कराउँदाखेरि बिचरी जुठेकी आमाले श्रीधर बाबु मलाई त यो विषयमा केही पनि थाहा भएन भन्छिन्। अनि श्रीधर काका त रिसाउँदै थाहा पाएन भनेर तैँले भन्न पाउँदिनस् काइँली, म जिमल साहब जस्तो होइन, घरिघरि आएर थर्काउँदै जाँदै गरे म त सिधै गिड्दिन्छु भनेर रिसाएर जान्छन्। बिचरी जुठेकी आमा पनि टाउको हल्लाउँछिन्। अनि त्यति भनिसकेर ल तेरो छोरोलाई राम्रोसँग सम्झा है भनेर कराउँदै थिए। तोपे पनि चिठी लिएर जाँदै थिए। श्रीधर काकालाई त्यस्तरी रिसाएको देख्दाखेरि त तोपे ठ्याक्कै लुक्छन्। अनि जुठेकी आमाले होइन यो जुठेलाई के भएको हो कुन्नी, हिजो बेलुका मैले त्यस्तरी सम्झाएको पनि कति नलागेको हो भन्छन्। अनि श्रीधर काकाले भने तोपे लुकेको ठ्याक्कै देखेका थिए। अनि तोपे भएन र यसो गएर ओए तोपे डाँका त यहाँ किन लुकेको भनेर बोलाएका थिए। तोपे डराउँदै त्यत्तिकै हो काका भनेका थिए, यता माथि आइज भनेर बोलाउँछन्। अनि तोपे डराइ डराइ गएका थिए, त किन लुकेको मसँग भन्दा लुकेको होइन भन्छन्। अनि लुकेको र नलुकेको मलाई थाहा हुन्न, ल भन् त कहाँ जान लागेको थिइस् अनि के गर्न लागेको थिइस्, मलाई देखेर लुकिस् के हो त्यो भनेर भन्छन्। अनि त्यसपछि तोपेले के होइन काका के होइन भन्दै थिए। त्यो चिठी त यसो सुरुवालमा घुसार्न लागेका त फुत्तै भुइँमा खस्छ। अनि के हो यो भन्दै श्रीधर काकाले त्यो टिपेर पढ्न थाल्छन्। त्यो चिठी त मनेले लेखेको भनेर लेखिएको रहेछ। अनि त्यसमा त जुठेलाई जुठे तेरो र मेरो जात मिल्दैन, पारिवारिक स्तर मिल्दैन, अब तैँले मलाई बिर्सिदिनु पर्छ भनेर यस्तै यस्तै कुराहरू लेखिएको रहेछ। अनि बाले मलाई बेसरी गाली गर्नुभयो पनि लेखिएको रहेछ। त्यो पढिसकेपछि त श्रीधर काका त खुसी हुन्छन्। अनि मनेले यति राम्रो चिठी लेखेकी रहेछ अनि मसँग लुकाउनु पर्छ त, ल ल त कहाँ जान लागेको जा भन्छन्। अनि श्रीधर काका त बल्ल मेरो छोरीको बुद्धि आए जस्तो छ, मैले पनि यस्तै छोरी चाहेको थिएँ भन्दै श्रीधर काका खुसी हुन्छन्। जुठेकी आमा त जुठेसँग एकदमै रिसाएर तँलाई मैले हिजो बेलुका के भनेर सम्झाएको थिएँ हँ, झन् आफ्नो जातको केटी खोजेर बिहे गर भनेको त मान्छे खोजी खोजी चिठी लेख्न लाएर मुनमायालाई दिएछस् होइन भनेर कराएकी थिइन्। अनि जुठेले तिमीलाई फेरि कसले भन्यो यो कुरा भन्छन्। अनि जुठेकी आमाले चाहिँ कसले हुनु नि, श्रीधर काकाले नि अहिले भर्खरै आएर बेसरी कराएर गएका थिए, होइन तैँले त मलाई सुखले बाँच्न दिने भइनस् है भनेर कराउँदाखेरि जुठेले त होइन है आमा तिमीलाई के भएको छ हँ, त्यो जिम्मलको छोरीले यत्रो वर्षको मेरो माया लत्ताएर हिँड्न हुने अनि मैले चाहिँ आफ्नो खुसीको लागि मनमायालाई चिठी लेख्न नहुने, तिमीले जेसुकै भन आमा म त त्यो मुसीको अगाडि मनेसँग माया पिरती गाँच्ने हो भन्दाखेरि गाँस गाँस माया पिरती गाँच्ने हो कि के के गाँच्ने होस् गाँस मलाई थाहा छैन, तैँले त मलाई कहिले पनि सुखले बाँच्न दिने भइनस् भनेर आमा त बेसरी रिसाएर जुठेलाई गाली गर्छिन्। अनि अझ जुठे त त्यहाँबाट पनि फन्किँदै जान्छन्। अनि आमा पनि यसले त मैले भनेको कहिले पनि नटेर्ने भयो, कस्तो छोरो पाइछु है भनेर कराउँदै डोको बोकेर जान्छिन्। अनि यता जुने फेरि तोपेलाई भेट्न आउँछिन् र दिस त चिठी भनेर सोद्धाखेरि के को दिन पाउनु नि, बाटामा श्रीधर काकाले मलाई समातेर सबै खानतलासी गरेका थिए, चिठी भेटाएर लिएर गए भन्दाखेरि हो र के भनेको तैँले भन्दाखेरि तोपेले त के भन्नु नि, साँच्चै हो नि, ल है हेर मलाई यो विषयमा पर्नु छैन, के के हो त आफै मिला है भनेर तोपे त त्यहाँबाट जान्छन्। अनि अझ जुने त थेत्तेरिका त्यो मुर्दारले सुन्ला भनेर पठाएको चिठी त श्रीधर काकाले पो पढ्नु भएछ भनेर खुब चिन्ता गर्छिन्। यता फेरि श्रीधर काकाले मनेलाई हो मैले पनि यस्तै खोजेको थिएँ, जे भए पनि तैँले मेरो कुरा बुझिछस् छोरी, मलाई एकदमै खुसी लाग्यो। अब चाहिँ त्यो जुठे डाँकाको पछि लाग्ने होइन, त्योसँग माया पिरतीका कुरा गर्ने होइन, अनि चिठी आदान प्रदान गर्ने होइन है, तैँले मैले भनेका कुराहरू बुझिछस्, मलाई एकदमै खुसी लाग्यो छोरी भनेर खुब खुसी भएर त्यो चिठी त्यहीँ राखिदिएर गएका थिए। अनि त्यसपछि त मनेले त्यो चिठी पढ्न थाल्छिन्। अनि त्यो चिठी पढिसकेपछि त होइन यो कसले लेखिदिएको हो त, अझ यहाँ त मनमाया लेखेको छ भन्छिन्। अनि त्यसपछि त पक्कै यहाँ केही न केही गडबड छ, अब तोपेलाई भेटेर मैले सबै कुरा पत्ता लगाउँछु भन्छिन्। अनि यता फेरि जुनकिरी डालोमा फुलहरू टिप्दै थिइन्। केही बेर पछि त मने रिसाउँदै गएर त्यो डालोको फुल जति सबै जुनेको टाउकोबाट खनाइदिन्छिन्। अनि यसरी जुनेको टाउकोबाट फुल खनाएपछि त जुने रिसाउँदै बाउलाइस कि क्या किन यसरी फुल फालिदिएको भनेर कराउँछिन्। अनि अझ मनेले म चाहिँ होइन तँ चाहिँ बौलाइछेस् भनेर कराउँदाखेरि त जुने रिसाएर मैले के गरेँ हँ, मैले के गरेँ भनेर कराउँछिन्। अनि त्यसपछि त मनेले पनि खुब म बनेर चिठी लेखेर तोपेको हातमा जुठेसम्म पुऱ्याइस् न, खुब राम्रो काम गरिस्, कै नभकी बोक्सी भनेर धकाल्दै गएकी थिइन्। अनि अझ जुने त ओए मलाई धकल्छिस् भनेर बेसरी कराउँछिन्। अनि मने त फर्किएर आएर तँ कहाँकी महारानी होस् र तँलाई छुनै नहुने धकाल्नै नहुने भनेर त धकाल्दै धकाल्दै लडाइदिएर रिसाएर जान्छिन्। त्यसपछि त जुने पनि पर्खी तँलाई भनेर बेसरी रिसाउँछिन्। जुठे र जुनेको सम्बन्ध धेरै वर्षसम्म चलेको थियो। अहिले चाहिँ जुठे र जुने छुट्टिएका छन्। अनि जुठेले मनमायालाई चिठी पठाएका थिए, मनमायाले पनि जुठेलाई माया गर्छु भनेकी थिइन्। त्यसपछि त श्रीधर काकालाई कुरा लाएर घरमा गाली पनि खुवाइन्। तर अहिले चाहिँ जुने आफैले चिठी लेखेर जुठेलाई दिएको कुरा मनेले थाहा पाइसकेपछि त बेसरी रिसाएर जुनेलाई गाली गरेकी छन्। अनि जुने पनि बेसरी रिसाएकी छन्। के अब जुनेले यही रिस गर्दा गर्दै फेरि जुठेसँगै माया गर्लिन् त? के लाग्छ तपाईहरुलाई? जसरी भए पनि जुठे र जुने एक हुनुपर्छ भन्ने लाग्छ कि अब चाहिँ जुठेले जुनेलाई छोडेर मनमायासँग नै माया गाँस्नुपर्छ भन्ने लाग्छ त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।